श्रेष्ठ, जीवन विज्ञान प्रयोगशाला प्रशिक्षक। यहाँहरूको सबभन्दा पहिला त म धेरै कुरा त गर्दिनँ, म पनि हजुरहरू जस्तै गृहिणी हो, म कहीँ जागिर खाएको केही सिप सिकेको मान्छे होइन, मात्रै योग अलिअलि सिकेर अलिअलि सिकाउँदै हिँडेको मात्रै मान्छे हो। बसाइ व्यवस्थापन, हजुरहरूले यो अहिले मैले यसो सरसर्ती हेर्दाखेरि हजुरहरूको जुन बसाइ व्यवस्था छ नि, यो हाम्रो मेसिन चलाउँदाखेरि त्यो ढाडको पछाडिको मेरुदण्डको भाग चाहिँ हजुरहरूको यस्तो झुकेको छ है। सबैजनाले यसरी सिधा सिधा बस्नु पर्यो, मेरुदण्डको भागलाई सिधा बस्नु पर्ने, एकदमै सही सिधा बस्नुपर्ने हुन्छ। अनि हात गोडा चलाउँदाखेरि पनि आफ्नो टक्क पोजिसन छ नि, पाइप यसरी खुम्चेको पाइपमा पानी पठाउँदा र सिधा भएको पाइपमा पानी पठाउँदा कसो, त्यसै गरी हाम्रो नसालाई पनि त्यसै गरी चलाउनको लागि ढाड एकदमै सिधा गरेर बस्नु होला यो मेसिन चलाउँदाखेरि, अथवा जुनसुकै समयमा नि त्यसै गरी बस्नु होला होइन। अनि रह्यो कुरा यो काम गर्दाखेरि एकाग्रता, हामीसँग एकोहोरो हुँदैन है। यहाँ काम थालिरहेका हुन्छौँ, मन चाहिँ कहाँ दौडेको छ, त्यो उता छोराछोरीसँग, उता बाख्रा गएको, उता सासुराले कराउँछ भने मनलाई चाहिँ तपाईँहरूले पुरै घुमाइरहनु भएको छ। काम एकातिर छ, मन अर्कोतिर छ। जुनसुकै काम गर्दाखेरि पनि हामीले चाहिँ जुन काम गरिरहेको छौँ त्यसैमा ध्यान, सजगता, हामीले अब अध्यात्मको भाषामा भन्छौँ सजगता, होस पुर्याउनु भन्छौँ होइन। ध्यानपूर्वक हामीले के गरिरहेको छौँ त्यसैमा एकाग्रता रहिरहने, मनलाई नडुलाउने। अन्त यसको लागि काम सुरु गर्नुभन्दा अगाडि हामीले जहिले पनि लामो गहिरो श्वास भन्छौँ, जसरी हामीलाई श्वास फेर्न मुटुमा ढुकढुकी यो आउँछ, मलाई पनि आउँछ, मैले पनि त्यस्तो प्र्याक्टिस गरेको छुइनँ। प्र्याक्टिस हो, जति निरन्तरता भन्नुभयो हाम्रो सङ्गीता म्यामले, निरन्तरता नै सबभन्दा ठुलो कुरा। त्यो कुनै पनि काम गर्नुभन्दा, कर्म गर्नुभन्दा अगाडि हामीले पुरै श्वासलाई लामो गहिरो, यो मैले योग प्रशिक्षक भएको नाताले भन्दैछु हजुरहरूलाई, म अध्यात्ममा अलिअलि ज्ञान भएको हिसाबले म भन्दैछु हजुरहरूलाई। लामो गहिरो श्वास भनेको पुरा श्वासलाई गरेर लिने, अहिले लिँदा पनि हुन्छ हजुरहरूले प्र्याक्टिस गर्दा दुई तिन पटक होइन, पुरै श्वासलाई लामो गहिरो बनाउने, ताकि त्यसले आफूभित्र भएको डर त्रासहरूलाई बिस्तारै बिस्तारै बाहिर निस्कालेपछि ममा केही किसिमको आँट जोस जस्तो जागेर आएको हुन्छ। काम गर्नुभन्दा अगाडि दुई चार पटक त्यसरी लिनु होला, अथवा यसरी अगाडि आएर बोल्नुभन्दा अगाडि पनि लामो गहिरो श्वास दुई चार पटक लिँदाखेरि हामीमा अलिकति भए पनि ढुक्क अथवा बोल्न सक्छु भन्ने खालको एक किसिमको हिम्मत आउँछ। त्यसरी गर्नुहोला। निरन्तरता सबभन्दा ठुलो कुरा। हजुरहरूले योग ध्यान प्राणायाम त यो हामीलाई अब सुरुको दिनमा त हाम्रो कल्याण मित्र भन्छौँ हामी, हाम्रो प्रशिक्षकज्यूले हजुरहरूलाई अलिअलि सुनाउनु भएको थियो अरे। म पनि त्यही सिलसिलामा आज हाम्रो अजय सरले मलाई बसौँ यहाँ भने ठ्याक्कै यहाँ आइपुगेको समय भएर आएँ हजुरहरूमा, खुसी लाग्यो। यति हेर्नुहोस् त, सबै थामी हुनुहुन्छ, त्यो पनि 30 वर्षभन्दा तलको हुनुहुन्छ। यो एक किसिमको परिवार जम्यो। हेर्नुहोस् त, 3 महिनासम्म एकटा ढिक्का भएर बस्दाखेरि कस्तो खालको परिवार जम्ला यहाँ हेर्नुहोस् त। एक अर्काको सबैको विचार साटासाट, अनुहारको कुरा साटासाट, सिप साटासाट। तपाईँहरू कसैले कसैलाई जित्नु छैन, त्यसो कम्पिटिसन गर्नु छैन है। जति आफ्नो क्षमताले भ्याउँछ, जति आफ्नो सक्षमताले भ्याउँछ त्यति मात्रै गर्नुहोला। आफूले आफैलाई ठुलो मान्नुहोस्। उहाँ साथीले धेरै गर्नुभयो, मैले गर्न सकिनँ भनेर कहिल्यै पनि हीनता बोध नगराउनुहोस्। आफूभित्र जे छ, हामीलाई भगवान्ले अथवा परमात्माले सबैलाई बराबर शक्ति दिएको छ। यो के छ, हाम्रो कर्मको आधारले मात्रै हामीले तलमाथि यताउता दायाँ बायाँ गरिरहेका छौँ। त्यसैले सबैसँग क्षमता बराबर छ, सबैले सबैलाई जित्नुपर्छ छैन, आफूले आफैलाई जित्नुहोस्, आफ्नो क्षमतालाई बढाउँदै लानुहोस्। घरमा अब कति कुराहरूलाई व्यवस्थापन गर्न गाह्रो छ, म पनि गृहिणी हो, मलाई पनि थाहा छ हरेक कुरा व्यवस्थापन गर्न गाह्रो छ। त्यो गाह्रोको साथसाथै पनि म 21 दिन छुटेर गएर प्रशिक्षक लिएर आएँ, तब बल्ल थाहा भयो निस्किनु नै पर्ने रहेछ। त्यो व्यवस्थापन समयलाई जसरी आफूले उपयोग गर्दै गयो, व्यवस्थापन आफ्नो हातमा छ है। सबभन्दा ठुलो कुरा कर्म, कर्म अनुसारको फल हुन्छ। हजुरहरूले भाग्यलाई दोष लाउने, कर्म भनेको काम, आफ्नो कामलाई जहिले पनि हाँसेर खुसीका साथ हिँड्नुहोस्। जे गर्नुहुन्छ, सिप सानो ठुलो धनी गरिब केही हुँदैन है। सिपले कहिल्यै पनि मान्छेलाई यो ठुलो धेरै जानेको मान्छे, यो ठुलो मान्छे, ठुलो आफूले आफूलाई ठुलो ठान्नुहोस्, आफ्नो भित्र आत्मबल बढाउनुहोस्, निडर हुनुहोस्, ढुक्क हुनुहोस्, चाहिने ठाउँमा ठ्याक्क अगाडि आएर बोल्न सक्नुहोस्। आफूलाई परेको समस्या जुन भन्नुपर्ने ठाउँ छ, ठाउँ पाउने बित्तिकै जहिले पनि त्यो कुरालाई अडिग भएर राख्न सक्नुहोस्। यस्तो राम्रो यस्तो समाज जुन उत्थान गर्नुभएको भनौँ हाम्रो अग्रज जति पनि हजुरहरूलाई लिडिङ गरिरहनु भएको छ, क्षमा अगाडि बाटो देखाइरहनु भएको छ, पथ प्रदर्शक भइरहनु भएको छ, उहाँहरूले हजुरहरूलाई बेसिक यो आधार त दिनुभयो। यो आधारबाट उठेर जाने कसरी? उहाँलाई झकझकाइरहनुहोस्, हजुरहरूलाई जसरी झकझकाएर लिनुहोस् भनेको छ नि, अब त हजुरहरूले बाटो पाउनुभयो, त्यो बाटो उहाँहरूलाई झकझकाइरहनुहोस्। हामी यतिमै सीमित हो त?
अब हामी यहाँबाट माथि उठ्न पाउँदैनौँ त, यसको कहाँ जाने त हामीले? हजुरहरू सक्नुहुन्छ भने हजुरहरू गर्नुहोस्, होइन भने हामीलाई बाटो देखाउनुहोस्। बाटो देखाउने मान्छे त पाइसकेका छौँ, अन्धाधुन्द त छैनौँ नि। अब त हामी त एक महिना बिताइसक्यौँ। त्यसैले एकदमै काम गर्दाखेरि जहाँ जे काम गरेको छ त्यसैमा ध्यान दिनुहोला। बसाइ व्यवस्थापनमा एकदमै ध्यान गर्नुहोला। पछि यो ढाडको समस्या आउन सक्छ, मेरुदण्डको समस्या आउन सक्छ। त्यसको लागि जहिल्यै सिधा बस्नुहोला जुनसुकै ठाउँमा पनि। यो मिसिन चलाउँदा त झन् एकदमै यो ढाडको चाहिँ हजुरहरूले याद गर्नु नै पर्छ, ख्याल गर्नु नै पर्छ। यस्तो कुप्रिएर बस्दा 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 चलाउँदाखेरि अनि यो मेसिन चलाउनुभन्दा अगाडि हजुरहरूले वार्म अप भन्छौँ हामी शरीरलाई। सुरुमा पहिला यो शरीरलाई चलायमान बनाउने, दायाँ बायाँ यता त्यता गरेर मात्रै अनि यो मेसिनको मा बस्नु होला। लामो समय बस्नु पर्दाखेरि शरीरको पाट पूर्जाहरू तातियोस्, जुन न्यानोपनाले लचकता ल्याउँछ नि, त्यसै गरी गर्नुहोला। धेरै खुसी लाग्यो यो यहाँ आउने अवसर मिल्यो। हाम्रो अब जनप्रतिनिधि हुन योग्य भइ पनि सक्नुभएको उहाँलाई नै हजुरहरूले झकझकाउनु होला, उहाँको फोन नम्बर लिएर जानुहोला। म पनि अब भ्याएसम्म सकेसम्म कुनै समय मिल्यो भने अथवा केही समय हजुरहरूलाई त्यस्तो खालको अलिकति फ्रेसनेस दिनुपर्ने खालको समय छ भने प्रशिक्षकज्यूसँग कुराकानी गरेर, हाम्रो अजयज्यूसँग कुराकानी गरेर कुनै समयमा पनि मैले जानेको स्वस्थ स्वास्थ्य सेवा हजुरहरूलाई प्रदान गर्नेछु। एक दिन आएर योग गराउँछु अवश्य नै। मैले यो जुन नसा सम्बन्धीको आफूले जानेको बुझेको जति जानेको छ त्यति दिने त हो नि। हजुरहरूले पनि जति सक्नुभएको छ त्यति सिक्नुभएको त छ नि। अरूलाई अनि प्रशिक्षकज्यूलाई एकैचोटि म उछिन्छु भनेर पाइयो र आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै लाने हो। क्षमता अभिवृद्धि विकास यो तालिमले पनि त्यही भन्छ होला, अब मलाई यो त थाहा छैन। धेरै धेरै खुसी लाग्यो। हजुरहरूले निरन्तरता दिनुहोला, यो नै सबभन्दा ठुलो जुन बाटो देखिसक्नु भएको छ, योबाट हजुरहरू उद्यमशीलता बनाउन सक्नुहुन्छ आफ्नो परिवारमा। भयो बिहान रिसाएर गएका मान्छेहरूलाई अब भनौँ न सासू ससुरा बुढा अब को को हुनुहुन्छ आफ्नो परिवारमा, उहाँलाई गएर बलि यो सिप सिकेँ नि भनेर बेलुका गएर देखाइदिनुहोस् त, उहाँहरूले साँच्ची नै पो सिक्ने रहेछ नि त, साँच्ची नै पो गर्ने रहेछ नि त भन्ने खालको एक किसिमको ऊर्जा जागिरहेकोले उहाँहरूलाई गर्नुहोस्। जहिले मुस्कुराउनुहोस्, काम गरेर जाँदाखेरि आफू यहाँ सिकेर जाने, उहाँ गएर गएर चाहिँ खस्स र ठुस गरेर संसारै बिग्राए जस्तो गर्नु भने त कसले मन पराउँछ हजुरहरूलाई, कसले टाइम दिन्छ? जतिखेर हाँस्दै जानुहोस् न, आहा मैले त यो सिकेँ नि आज त भन्नुहोस्। बेला बेलामा रोमान्टिक कुराहरू गर्नुहोस्। त्यो युट्युबमा ए अनेका टिकटक अनेका के के हेर्नु सट्टा प्रवचनहरू आउँछन्, सर्च गर्नुहोस्। अहिले त सञ्जालले कति फाइदा दिएको छ। राम्रो काम गर्नको लागि नयाँ नयाँ कुरा सिक्दै जानुहोस्। यति धेरै मासमा यसरी जुन आफूले जानेको कुरा यसरी दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। निरन्तरता दिनु होला, यही नै शुभकामना। धेरै धेरै बधाई पनि। हस्, धन्यवाद।
गच्छिन् थिमा थिमा। Hello hello.
कहाँ बस्छौँ भनेर हेर्दै गरौँ न हामी अब। चट्ट मुस्कान हल्का।